राखीहरू कस्तो बिक्री भइरहेको छ आज मजाले?
त्यस्तो मजाले त छैन, अब हल्का फुल्का अलिअलि।
ए, कति कतिसम्म? यो कतिको हो? यो 40, यो चाहिँ कति हो? आदरणीय दर्शकवृन्द, अहिले म तपाईँहरूलाई धरानको भान्चोकबाट प्रत्यक्ष यहाँ बेलुका जुन हिसाबले एउटा बजार लागिरहेको छ, भोलि जनै पुर्णिामा अत्याधिक धराने जनताहरूको चाहिँ एउटा किनमेलको एउटा हब भान्चोकमा अहिले म छु र अहिले यति धेरै चाहिँ नि भिडभाड छ यहाँ यो भान्चोकको चाहिँ सब्जी मन्डी लाइनमा। भोलि जनै पुर्णिामा यसरी चाहिँ नि तपाईँको डोरीहरू यति डोरी पूर्णिमा पनि भन्दैछ, सबै कुराहरू यसरी चाहिँ बेचेर राखेको छ दर्शकहरू। एकदमै भिडभाड छ अहिले बजारको अवस्था। धरानको भान्चोकको यो सब्जी मन्डी जाने लाइनको भिडभाडहरू चाहिँ यति धेरै छ। अहिले प्रचुर मात्रामा यो चाहिँ नि रेखेट डोरी बाँध्नका निमित्त डोरीहरू धेरै राम्रो किनबेच भइरहेको छ। राखीहरू यति धेरै अहिले बिक्री भइरहेको छ। यो बेलुका 6:30-7 बजीतिरको दृश्य हो भान्चोकको। भोलि जनै पुर्णिामा ठुलो पर्व छ। त्यसो हुँदाखेरि राखीहरू अत्याधिक मात्रामा चाहिँ आज बेच्न राखेको छ र कस्टमरले पनि गर्नुभएको छ। दर्शकवृन्द,
40 यस्तोहरू।
यो 40, यो चाहिँ कति हो?
त्यो 60 हो।
60 रुपियाँ। यहाँ कतिवटा छ?
हुन्छ त्यो मिलाएर भन न कति हो?
नौवटा।
60।
साझा पखा धरानको यो भान्चोकको दृश्य तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ। अत्यन्त आज बजारमा कस्टमरको चहलपहल राम्रो छ। भोलि जनै पुर्णिामा एउटा पर्व परेको हुँदाखेरि आज निकै घुइँचो हामीले यहाँ पाइरहेका छौँ कस्टमरहरूको। यताबाट लाखे पनि अगाडि बढिरहेको छ। तपाईँहरूलाई म लाखे नाच पनि देखाउन गइरहेको छु। निकै धेरै कस्टमरहरूको भिडभाड रहेको छ। राखीले एकदमै झिलिमिली भएको छ आज धरानको भान्चोक। भोलि जनै पुर्णिामा रक्षा बन्धन। दाइ, व्यापार कस्तो छ हौ यसपालिको?
यसपालिको दाइ राम्रो भएन, मान्छेहरू हरायो, कता छ व्यापारै छैन।
खासै राम्रो व्यापार भएन है? निकै राम्रो भिडभाड भइरहेको छ, तर पनि खासै सन्तोषजनक व्यापार भएन भन्ने चाहिँ हाम्रो यहाँको पसले दाइहरूले चाहिँ भन्दै हुनुहुन्छ। धरानको भान्चोक देख्ने यता सब्जी मन्डी लाइनमा अहिले हामी छौँ। तपाईँहरूलाई म यहाँको बेलुकाको चाहिँ दृश्यहरू देखाउन गइरहेको छु। भोलि जनै पुर्णिामा। बाबुको नाम भन त, कति नाम के हो?
मेरो नाम सचेन्द्र दास हो।
ए, राखीहरू कस्तो बिक्री भइरहेको छ आज मजाले?
त्यस्तो मजाले त छैन, अब हल्का फुल्का अलिअलि।
ए, कति कतिसम्मको छ? सबैभन्दा महँगो कतिसम्मको छ राखी यहाँ चाहिँ?
यहाँ हाम्रो हेरी हेरी छ, 20-30हरूदेखि 80हरूसम्मको, 80-90।
ए, 80सम्मको छ है?
अँ।
ए,
यसपालिको भन्सार महँगो परेको छ भन्सार।
ए,
यो गोलीमा भन्सार 3500 रुपियाँ भन्सार हालेको छु।
ए, उठ्नु न।
भन्नु।
भनेपछि आज कति जतिको बिक्री भयो त दाइ?
आज बिकेन मेरो, 5000 जति मात्रै बिक्यो। 12,000को माल ल्याएको 5000 बिक्यो।
ए, भोलि रक्षा बन्धन हो?
भोलि एकछिन बिक्छ अलिअलि, 800-700 रुपियाँ बिक्छ, त्यहाँबाट बिक्दैन।
ए, अब यो माललाई अनि तपाईँको चाहिँ स्टक भएकोलाई अर्को वर्षलाई राख्नुहुन्छ?
यो माल अर्को वर्ष अब साहुले फिर्ता गर्छु के गर्छु, अब सल्लाह गर्नुपर्छ साहुसँग।
ए ल दाइ, व्यापार सन्तोषजनक व्यापार भएन?
भयो भने फिर्तामा गयो भने ठिकै छ। त्यो भएको जति खोजेको जति भएन, साहु पनि निस्केन यसपालि।
ए ल, उहाँको यस्तो मजाले चाहिँ राख्नु भएको छ, तर खासै बिक्री भएन भन्ने कुरा आयो।